अब म म्याक्डीमा जान्छु। म्याक्डी भनेको एउटा इन्डिकेटर हो, यसलाई अलिकति ल्यागिङ इन्डिकेटर पनि भनिन्छ। यसमा दुई किसिमको लाइनहरू हुन्छन्, जस्तो तपाईँले यहाँ हेर्दा चित्र देखिराख्नु भएको छ, अहिले म लाइभमा पनि लैजाउँला। एउटा निलो लाइन छ, एउटा रातो लाइन छ, अनि यहाँ बिचमा एउटा लाइन छ। त्यो लाइनमा केही धर्काहरू माथितिर फर्किएका छन्, केही धर्काहरू तलतिर फर्किएका छन्। त्यो लाइनले छुट्याएको छ। यो लाइनलाई, यस्तो धर्काहरू छुट्याउने लाइनलाई जिरो लाइन भनेर भनिन्छ। अनि यो माथितिर फर्किएका तलतिर फर्किएका धर्काहरूलाई हिस्टोग्राम भनेर भनिन्छ। अनि यो जुन एभरेज छ, यो रेखा छ, यो रेखा चाहिँ निलो रेखालाई फास्ट लाइन भनेर भनिन्छ, रातो रेखालाई स्लो लाइन भनेर भनिन्छ। फास्ट लाइन 12 दिनको मुभिङ एभरेजको हिसाबले फर्मेसन भएको हुन्छ, रातो स्लो लाइन 26 दिनको मुभिङ एभरेजको हिसाबले फर्मेसन भएको हुन्छ। अनि यो हिस्टोग्राम चाहिँ 9 दिनको एभरेजको हिसाबले हिस्टोग्रामहरू फर्मेसन भएका हुन्छन्, बुलिस र बियरिसको सङ्केत देखाउँछन्। जिरो लाइनभन्दा प्राइस माथि छ भने बुलिस ट्रेन्डमा छ भन्ने बुझिन्छ, जिरो लाइनभन्दा हिस्टोग्राम तलतिर फर्केको छ बारहरू भने यिनीहरूलाई चाहिँ बियरिस ट्रेन्डको सङ्केत हो भनेर देखाउँछ। अनि ओपन हाई लो क्लोज प्राइसलाई लिएर यो चार्टहरू यसरी फर्मेसन भएको हुन्छ, हैन। यसमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुई तिनवटा मात्रै छ, ध्यान दिनु होला है। यो फर्मेसन बन्छ, नाम के हो, fast line, slow line, histogram, zero line, यो चाहिँ सबै टेक्निकल नामहरू भए। हामीले बुझ्नुपर्ने कुरा चाहिँ दुईटा कुरा मात्रै छ, तिनवटा कुरा छ हामीले बुझ्नुपर्ने म्याक्डीमा। पहिलो कुरा, यदि प्राइसको लाइन, प्राइस भनेको यो निलो लाइन र रातो लाइन, यो जिरो लाइन भन्दा, जिरो लाइन भनेको जहाँबाट हिस्टोग्राम माथितिर तलतिर फर्केको हुन्छ, जिरो लाइन भन्दा माथि छ भने ट्रेडर डिसिजन लिने उपयुक्त समय हो भनिन्छ। यदि प्राइसको लाइन, रातो र निलो लाइन जिरो लाइन भन्दा तल छ भने ट्रेडरहरूले लङ टर्मको लागि डिसिजन लिने उपयुक्त समय हो भनिन्छ। First point. Second point, market bullish ट्रेन्डमा गएको बेला अथवा जिरो लाइन भन्दा माथि हिस्टोग्रामको लाइनहरू जिरो लाइन भन्दा माथि फर्कियो, प्राइस जिरो लाइन भन्दा माथि छ र क्रसओभर आयो। क्रसओभर भनेको निलो रङको रेखाले रातो रङको रेखालाई तलबाट माथितिर काट्यो भने बुलिस क्रसओभर आयो भनेर भन्छौँ। म्याक्डीमा बुलिस क्रसओभर आयो भनेर भनिन्छ। त्यस्तो बेलामा चाहिँ मार्केट बढ्ने, प्राइस बढ्ने सम्भावना हुन्छ, बाई गर भनेको क्रसओभर आउने बित्तिकै। त्यस्तै निलो रङको फास्ट लाइनले रातो रङको स्लो लाइनलाई माथिबाट तलतिर काट्छ भने बियरिस क्रसओभर, क्रसओभर त हो तर कस्तो बुलिस होइन, बियरिस क्रसओभर आयो, त्यसपछि मार्केट तल घट्छ है भनेर भन्ने सङ्केत दिन्छ। हामीले बुझ्नुपर्ने कुरा यति हो दोस्रो कुरामा। तेस्रो कुरा, हिस्टोग्रामका यी लाइनहरू जति जति लामो हुन्छ, चाहे तलतिर फर्केको होस् चाहे माथितिर फर्केको होस्, माथितिर फर्केको छ भने बुलिस ट्रेन्ड, जति लामो धर्का उति स्ट्रङ ट्रेन्ड, अनि जति लामो धर्का तलतिर उति स्ट्रङ बियरिस ट्रेन्ड छ भनेर देखाउँछ। तेस्रो कुरा। फाइनल कुरा, अब चाहिँ मैले तपाईँहरूले चार्ट पढ्न एजम्सनहरू गर्न जानिसक्नुभयो भने चाहिँ मैले चाहिँ खुर्र त्यसको इन्डिकेटरहरू मात्रै भन्दैछु है। अब यहाँनिर डाइभर्जेन्स आएको हुनसक्छ। अब डाइभर्जेन्स भनेको के राम्रोसँग बुझ्नुहोस्। डाइभर्जेन्स तपाईँले फेला पार्नुभयो भने तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्छ, त्यसकारण यसलाई राम्रोसँग बुझ्नुहोस् है। म तपाईँलाई प्र्याक्टिकल्ली यतातिर स्मार्ट वेल्थ प्रोतिर लगिराखेको छु। यहाँनिर म्याक्डी तपाईँले हेर्नु पर्यो भने यहाँ एफएक्स भन्ने साइन छ, यहाँ जानुहोस् इन्डिकेटर र तपाईँले सिम्पली यहाँ म्याक्डी भनेर टाइप गर्नुहोस्। म्याक्डी आयो, म्याक्डी लगाइदिनुहोस्, तपाईँको लाइनमा यहाँ म्याक्डीको कोलम आइसक्यो। यो कसको म्याक्डी हो? सिएचसिएल को। र यहाँ अनएडजस्टेड, एडजस्टेड र एडजस्टेड टू भन्ने छ। अनएडजस्टेड नहेर्नु होला, एडजस्टेड वान हेर्नु होला जहिले पनि। एडजस्टेड वान भनेको यो आर्थिक वर्षमा कति पनि बोनस सेयर, राइट सेयरहरू आइसकेका छन्, त्यो सबैको प्राइस एक्सनलाई एडजस्टमेन्टहरू गरेर देखाउने चार्टलाई एडजस्टेड वानमा राखेको छ। एडजस्टेड टू भनेको यो कम्पनीको अहिलेसम्मका एडजस्टमेन्टहरू एडजस्टेड गरेर प्राइस फर्मेसन गर्ने राखेको हुन्छ। एडजस्टेड 2 प्राय नहेर्नु होला, एडजस्टेड 1 हेर्नु होला। अब यहाँ म्याग्डीको चार्ट यहाँ आयो, यसलाई अलिक ठुलो बनाएर भिजिबिलिटी बढाउन चाहनुहुन्छ भने यो खाली ठाउँमा गएर डबल क्लिक गर्नुहोस्, यो ठुलो भयो, अब म्याग्डी मात्र देखियो, अरू इन्भिजिबल भयो। फेरि पुरानै अवस्थामा जाने भने फेरि खाली ठाउँमा डबल क्लिक गर्नुहोस्, फेरि यस्तो लाइनमा आयो। सिएससिएल को हेर्नुहोस् त के देखिन्छ, मार्केट यसरी झरेको थियो, जिरो लाइनभन्दा तल यहाँनिर आयो, त्यसपछि जिरो लाइनभन्दा तल थियो, इन्भेस्टरको लागि एकदम राम्रो मौका, यहाँनिर आएर क्रसओभर आयो, मार्केट बढ्ने मौका थियो। यो बेलामा इन्भेस्टरले किन्नुपर्छ अथवा ट्रेडरले पनि रिस्क लिएर गर्ने भने किन्नुपर्छ। ट्रेडरको लागि पर्फेक्ट टाइम चाहिँ जिरो लाइनभन्दा माथि प्राइस भएको राम्रो हो, तर तल नै पनि निलो रेखाले रातो रेखालाई तलबाट माथि काट्यो भनेदेखि त्यो चाहिँ बाइङ टाइम हो भनेर बुझ्नुपर्छ है। अनि काट्ने पनि तरिका हुन्छन्, जस्तो बिस्तारै स्लोली ल्याङ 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 गरेर काट्यो भने, जस्तो यहाँ हेर्नुहोस् त, काट्न त काटेको बिस्तारै आयो अनि सुक्क पारेर काट्यो, यसमा धेरै स्ट्रङ सिग्नल छैन भन्छ। तर यहाँ चाहिँ पुल ब्याक आएर एकचोटि पुल ब्याक, त्यसपछि फेरि अर्कोचोटि पुल ब्याक ल्याएको हुनाले प्राइस चाहिँ राम्रै बढ्यो होइन। तर स्वाट्ट एकदम भर्टिकल्ली काटेको जस्तो हिसाबले स्वाट्ट हेर्नुहोस् त्यहाँ काट्यो भने यसको स्पिड चाहिँ बढी हुन्छ भनेर देखाउँछ। जस्तो हेर्नुहोस् त यहाँ माथिबाट स्वाट्ट एकदम भर्टिकल्ली काट्यो अनि प्राइस स्वाट्टै तल गएको अवस्था देखियो है। त्यसकारण म्याग्डीले चाहिँ यति कुरा हेर्छ। म डाइभर्जेन्सको कुरा गरिराखेको थिएँ। डाइभर्जेन्स भनेको यस्तो अवस्था हो, म्याग्डी चाहिँ को लाइन चाहिँ घटिराखेको छ, स्ल्यान्टिङ छ, तर प्राइसको लाइन चाहिँ अपवर्ड ट्रेन्डमा छ भने त्यसलाई चाहिँ डाइभर्जेन्स मिलेन नि कुरो। यहाँ हेर्नुहोस् त, प्राइस बढ्दै गर्दाखेरि यहाँ प्राइस बढ्दै गर्दा म्याग्डीको लाइन पनि बढ्दै गइरहेछ नि, सँगसँगै हिँडिरहेछ। यहाँ साइड लाइनमा गयो, यहाँ पनि साइड लाइनमा, यहाँ तल गयो अनि यहाँबाट तल झर्न थालेपछि प्राइस पनि झरेको छ, लाइन पनि झरेको छ। यस्तो अवस्था लाइन चाहिँ झरिराखेको छ, म्याग्डीको लाइन झरिराखेको छ, प्राइस चाहिँ चढिराखेको छ। यसलाई अझ सजिलो गरेर हेर्नुहुन्छ भने यो क्यान्डल स्टिकलाई तपाईँ लाइन चार्टमा बदलिदिनुहोस्। अब यो प्राइसको चार्ट भयो, अब तपाईँलाई हेर्न सजिलो हुन्छ। कुनै यस्तो ठाउँ जहाँ चाहिँ तपाईँले देख्नुहुन्छ प्राइस बढिराखेको छ, म्याग्डी घटिराखेको छ, कुनै ठाउँमा जस्तो यहाँ पनि घटेकै देखियो। डाइभर्जेन्स बडो मुस्किलले आउँछ, तर जुन बेलामा आउँछ तपाईँले आइडेन्टिफाई गर्ने मान्छेलाई पैसा कमाएर दिएर जान्छ है। यहाँनिर पनि डाइभर्जेन्स देखिन खोजेको थियो तर देखिएन। अप अप डाउन डाउन, म खोज्ने कोसिस गर्दैछु। यहाँनिर डाइभर्जेन्स जस्तो देखियो, यहाँबाट यहाँ डाइभर्जेन्स देखियो। कसरी थाहा पाउने? एउटा लाइन लिनुहोस्, एउटा लाइन लिएर म्याग्डीको यो पोइन्टबाट यो पोइन्टसम्म कोर्नुहोस्। हेर्नुहोस् त, यहाँसम्म कोर्नुहोस्, स्ल्यान्टिङ लाइन बन्यो होइन, तलतिर फर्केको छ नि। अलिकति भिजिबल बनाउनुहुन्छ भने तपाईँ यसमा गएर रङ पनि चेन्ज गरिदिनुहोस्। ल रातो रङ अलिक बढी भिजिबल होला, अलिकति मोटो ल बनाइदिनुहोस्। खोइ रातो लाइन त भयो, तर डट चाहिँ अलिकति ठुलो बनाऊ भनेको। कहाँनिर छ यसको व्हाइट? ल छोडिदिनुहोस्, कलरमा नजानुहोस्। यो हेर्नुहोस् लाइन स्ल्यान्टिङ छ। अर्को एउटा लाइन लिनुहोस् र तपाईँले जहाँबाट तपाईँले लाइन कोर्नु भएको छ यहाँ होइन, यहाँबाट कोर्न थाल्नुभयो, यहाँबाट तपाईँले एउटा लाइन लिएर कहाँसम्म लगेर जानुभयो? ए भाग्न, यो के भाग्नु, किन जान्ने भएर हत्तनको त यो आउँछ। कहाँसम्म कोर्नु भएको थियो? ल हेर्नुहोस् त, यहाँ चाहिँ प्राइस चाहिँ अप ट्रेन्डमा देखिन्छ। अझ यहाँसम्म हेर्ने भने प्राइस यस्तो स्ल्यान्टिङ अप ट्रेन्डमा देखिन्छ, तर त्यही चाहिँ म्याग्डीको लाइन चाहिँ तल झरेको देखिन्छ। यसलाई चाहिँ हामी डाइभर्जेन्स आयो भनेर भन्छौँ। यो डाइभर्जेन्समा चाहिँ कसलाई फलो गर्ने त? प्राइसलाई फलो गर्ने कि इन्डिकेटरलाई फलो गर्ने भन्दा जहिले पनि तपाईँले इन्डिकेटरलाई फलो गर्नुहोस्। प्राइसले मिसलिडिङ सिग्नल दिइराखेको हुन्छ, तर इन्डिकेटरले तपाईँलाई सही सिग्नल दिइराखेको हुन्छ। त्यो बेलामा चाहिँ सर्ट सेलिङहरू गर्न सकियो। जस्तो हेर्नुहोस् त, त्यो प्राइस यसरी बढेको देखिन्छ, यति त बढ्यो, तर यहाँदेखि यहाँसम्मकोलाई हेर्ने हो भने प्राइस बढेको ट्रेन्डमा लाइनमा, म्याकडी घटेको लाइनमा हो भने प्राइस घट्छ है, यसले मिसलिडिङ गरिराखेको छ भनेर बुझ्नुहोस्। अनि यहाँबाट हेर्नुहोस् प्राइस घट्न कसरी घट्यो, ढुङ्गा झरे जसरी झऱ्यो, अर्थात् म्याकडी सही थियो, प्राइस चाहिँ मिसलिडिङ थियो। यस्तो अवस्था आयो भने यसलाई डाइभर्जेन्स आयो भन्छ। डाइभर्जेन्स भनेको चाहिँ काउन्टर ट्रेन्ड हो, त्यो ट्रेन्डलाई चिन्यो भने इन्डिकेटरलाई फलो गरेर डिसिजन लिन सकिन्छ र त्यो मिल्ने सम्भावना चाहिँ 70-80% सम्म मिल्ने सम्भावना हुन्छ। डाइभर्जेन्समा पनि 20-30% त झुक्क्याउँछ मार्केटले, सधैँभरि मिल्दैन, तर 80% मिल्ने भनेको असाध्यै धेरै मिल्ने हो। त्यसकारण जहाँ जहाँ जुन जुन बेलामा डाइभर्जेन्स आउँछ त्यो अवस्था क्याच गरेर डिसिजन लिन सक्यो भने हामीले छोटो समयमा एक हप्ता दुई हप्ताभित्र नै राम्रो प्रफिट क्याच गर्न सक्छौँ भनेर भनेको हो। यति कुरा बुझ्नु भने म्याकडी सकियो।